जय मसीह। जब एउटा भौतिक भवन भत्किन्छ नि, हामी तुरुन्तै त्यसको जगलाई दोष दिन्छौँ। हो, एकदमै। तर जब मानव जीवनमा अचानक आँधीबेहरी आउँछन्, आशाहरू भताभुङ्ग हुन्छन् र मुटुहरू टुट्छन्, तब हाम्रो आत्मिक जग कति बलियो छ भनेर नाप्ने कुनै यन्त्र हुँदैन नि।
साँचो कुरा।
त्यही भएर आजको यस गहिरो अध्ययनमा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण र जीवन परिवर्तन गर्ने विषयमा प्रवेश गर्दैछौँ। अनुसन्धानकर्ता सुरज सुब्बाद्वारा तयार पारिएको The Divine Origin and Uniqueness of the Bible, अर्थात् बाइबलको ईश्वरीय उत्पत्ति र अद्वितीयता।
यो कुनै साधारण साहित्यिक वा प्राज्ञिक विश्लेषण मात्र होइन। खासमा यो त हाम्रो क्रिस्चियन विश्वासको मूल आधारको खोजी हो।
एकदमै। हाम्रो मुख्य उद्देश्य भनेको सुन्ने हरेक हृदयमा शान्ति ल्याउनु, विश्वासको जगलाई बलियो बनाउनु र ख्रिस्टमा रूपान्तरणको लागि एउटा सुरक्षित मार्ग निर्देशन गर्नु हो।
साँच्चै नै, जब हामी के बाइबल साँच्चै परमेश्वरको वचन हो भनेर प्रश्न गर्छौं, हामी वास्तवमा जीवनको सबैभन्दा ठूलो प्रश्नको उत्तर खोजिरहेका हुन्छौँ। हाम्रो दैनिक जीवन, हाम्रा भित्री चोटहरू र आत्मिक चङ्गाईको लागि हामीलाई एउटा भरपर्दो र अटल जग चाहिन्छ। मतलब यदि बाइबल परमेश्वरको वचन होइन भने त हाम्रो सम्पूर्ण आत्मिक संरचना कमजोर बन्छ नि।
हो त नि। अनि हामी संसारको हल्लामा हराउन पुग्छौँ।
ठिक भन्नुभयो। तर यदि यो सत्य हो भने यसले मानव जीवनको जस्तोसुकै भत्ताभुङ्ग अवस्थालाई पनि एउटा अर्थपूर्ण दिशा र अनन्त आशा दिन सक्छ।
यही हल्ला र शङ्काको कुराबाटै सुरु गरौँ न त। आजको आधुनिक युगमा हामी सूचनाको महासागरमा छौँ। हजारौं आवाजहरूले हामीलाई के सत्य हो र के होइन भनेर सिकाइरहेका हुन्छन्। तर चाखलाग्दो कुरा के छ भने यो शङ्का गर्ने प्रवृत्ति आजको युगको मात्र उपज होइन रहेछ। उत्पत्ति 3.1मा अदनको बगैँचामा फर्केर हेरौँ त।
गार्डन अफ इडेनको कुरा।
हो, त्यहाँ शैतानले रोपेको त्यो पहिलो शङ्का, के परमेश्वरले साँच्चै भन्नुभएको हो? यो पुरानो शङ्काले आज पनि मानिसको मनमा परमेश्वरको वचनप्रति अविश्वास उत्पन्न गर्न एउटा खतरनाक विषको रूपमा कसरी काम गरिरहेको छ?
अदनको बगैँचामा शैतानले परमेश्वरको अस्तित्वलाई इन्कार गरेको त थिएन नि।
थिएन।
उसले त केवल परमेश्वरको वचनको अधिकार र सत्यतामाथि प्रश्न उठाएको थियो र आज पनि त्यही रणनीति सक्रिय छ।
मतलब शङ्काको बिउ रोप्ने काम।
एकदमै। जब मानिसको मनमा के यो साँच्चै परमेश्वरकै वचन हो र भन्ने शङ्का उत्पन्न हुन्छ, तब ऊ आत्मिक सत्यबाट बिस्तारै टाढा पुग्छ। तर यसको औषधिको रूपमा बाइबलले आफै के दावी गर्छ भन्ने हेर्नु महत्त्वपूर्ण छ।
प्रेरित पावल र पत्रुसको भनाइहरू छन् यसमा।
हो, 2 तिमोथी 3:16-17मा पाउलले स्पष्ट भनेका छन् कि सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो र 2 पत्रुस 1:20-21मा पत्रुसले भनेका छन् कि कुनै पनि भविष्यवाणी मानिसको व्यक्तिगत इच्छाद्वारा आएन।
तर पवित्र आत्माद्वारा प्रेरणा पाएर बोलियो।
ठ्याक्कै।
पर्खनुस् है, यो प्रेरणा पाएर बोलियो भन्ने कुरालाई अलिकति खोतल्न मन लाग्यो। अङ्ग्रेजीमा यसलाई डिभाइन इन्सपिरेसन भनिन्छ। धेरैले यसलाई कसरी बुझ्छन् भने सायद परमेश्वरले मानिसलाई एउटा रोबोट जस्तै बनाउनुभयो र जे जे भन्नुभयो त्यही त्यही मात्र लेख्न लगाउनुभयो। के यो त्यस्तै कुनै मेकानिकल प्रक्रिया थियो?
यो त्यस्तो मेकानिकल वा रोबोटिक प्रक्रिया थिएन र यही कुरा यसमा सबैभन्दा सुन्दर छ।
ए, कसरी नि?
ग्रीक भाषामा डिभाइन इन्सपिरेसनको वास्तविक अर्थ गड ब्रिद्ड अर्थात् परमेश्वरको सास फुकायो। यसको अर्थ के हो भने पवित्र आत्माले लेखकहरूका आफ्नै व्यक्तित्व, उनीहरूको पृष्ठभूमि र लेखन शैलीलाई प्रयोग गर्नुभयो।
मतलब उनीहरूको आफ्नो स्वभाव झल्कन्छ त्यहाँ।
एकदमै। तर उनीहरूले लेखेका कुराहरू पूर्ण रूपमा त्रुटिरहित र परमेश्वरले दिन चाहनुभएको सत्य सन्देश नै होस् भनी सुनिश्चित पनि गर्नुभयो। परमेश्वरले आफ्नो श्वासद्वारा ती शब्दहरूलाई जीवन दिनुभयो।
ओहो, कति गहिरो कुरा।
हो नि। यसको मुख्य उद्देश्य मानिसलाई केवल ऐतिहासिक जानकारी दिनु मात्र होइन, तर जीवनलाई सुधार गर्नु, पापको महसुस गराएर पश्चाताप अर्थात् रिपेन्टेन्सतर्फ डोर्याउनु हो अनि हरेक असल कार्यको लागि तयार पार्नु हो।
बुझेँ। तर यहाँनिर म एउटा बौद्धिक चुनौती खडा गर्न चाहन्छु।
हुन्छ, भन्नुहोस् न।
हामीले भर्खरै बाइबल परमेश्वरको वचन हो भनेर प्रमाणित गर्न 2 तिमोथी र 2 पत्रुस जस्ता बाइबलकै पदहरू उद्धृत गर्यौं नि।
पुरानो नियमभरि परमप्रभु यसो भन्नुहुन्छ जस्ता वाक्यांशहरू 3800 भन्दा बढी पटक आएका छन्।
प्रशस्तै छन्।
येशू ख्रिस्ट आफैले पनि योहन्ना 10.35मा पवित्र शास्त्र भङ्ग हुन सक्दैन भन्नुभयो। तर के यो अङ्ग्रेजीमा भनिने सर्क्युलर रिजनिङ अर्थात् वृत्ताकार विचार भएन र?
कसरी?
मतलब बाइबल सत्य छ किनभने बाइबलले नै आफूलाई सत्य भन्छ भन्ने तर्क के? यस्तो तर्कले त आजको शङ्खालु युगलाई विश्वस्त पार्न सक्दैन नि, होइन र?
यो अत्यन्तै इमान्दार र आवश्यक प्रश्न हो र साँचो क्रिस्चियन विश्वासले यस्ता प्रश्नहरूदेखि कहिल्यै डराउनु पर्दैन। हेर्नुहोस्, बाइबलको आन्तरिक दाबी बलियो हुनु जरुरी छ, किनकि लेखकहरूले आफूलाई परमेश्वरको प्रवक्ता मानेका थिए भन्ने यसले प्रष्ट पार्छ। यदि उनीहरूले यो मेरो आफ्नै विचार हो भनेका थिए भने हामीले थप अध्ययन गर्नै पर्दैन थियो।
हो त नि, त्यही कुरा सकिन्थ्यो।
तर तपाईँले भने जस्तै केवल आन्तरिक दाबीले मात्र जो कोहीलाई सन्तुष्ट पार्न सक्दैन। क्रिस्चियन विश्वास केवल अन्धविश्वास वा भावनामा अडिएको छैन। यहाँनिर अपोलोजेटिक्सको भूमिका आउँछ।
अपोलोजेटिक्स अर्थात् क्रिस्चियन विश्वासको रक्षा र प्रमाण प्रस्तुत गर्ने अध्ययन।
एकदमै। प्रख्यात लेखक जोस म्याकडोवेलले आफ्नो पुस्तक The New Evidence That Demands a Verdictमा यही कुरालाई प्रस्ट्याएका छन्। परमेश्वरले हामीलाई हाम्रो दिमाग प्रयोग गर्न र ऐतिहासिक तार्किक प्रमाणहरू जाँच्न निमन्त्रणा दिनुहुन्छ।
त्यसो भए ती ऐतिहासिक र तार्किक प्रमाणहरूतर्फ नै लागौँ न। मलाई सबैभन्दा अचम्म लाग्ने कुरा भनेको बाइबलको स्ट्रक्चरल युनिकनेस अर्थात् संरचनात्मक अद्वितीयता हो।
त्यो तथ्याङ्क त साँच्चै नै अचम्मको छ।
हो नि, 66वटा फरक फरक पुस्तकहरू, करिब 1500 वर्षको लामो समयावधि र 40 भन्दा बढी लेखकहरू। अनि ती लेखकहरूको पृष्ठभूमि हेर्दा कोही शक्तिशाली राजाहरू थिए, कोही गोठाला, कोही मछुवा, कोही कर उठाउने त कोही डाक्टर।
अनि भौगोलिक रूपमा पनि हेर्दा।
हो, यो जम्मा तीनवटा महादेश एसिया, अफ्रिका र युरोपमा लेखियो। अनि भाषाहरू पनि तीनवटा, हेब्रू, अरामाइक र ग्रिक।
यो तथ्याङ्कलाई हामीले सामान्य रूपमा लिनु हुँदैन, यसको गहिराईलाई विचार गरौँ त। यदि हामीले आजको युगमा एउटै देशका, एउटै भाषा बोल्ने र एउटै शैक्षिक पृष्ठभूमि भएका जम्मा 10 जना मानिसलाई एउटा कोठामा राखेर दर्शन वा धर्मको बारेमा एउटा किताब लेख्न लगायौँ भने के होला?
ओहो, उनीहरू बीच त पहिलो दिनमै ठूलो विवाद हुन्छ नि। सबैको आफ्नो दृष्टिकोण हुन्छ, एउटै निष्कर्षमा पुग्न त लगभग असम्भव नै हुन्छ।
बिल्कुल, तर यहाँ हेर्नुहोस् त, 1500 वर्षको समयावधि छ। एउटा लेखकलाई अर्को लेखकले चिनेका पनि थिएनन्। उनीहरूको भाषा, संस्कृति र युग पूर्ण रूपमा फरक थियो। तैपनि उत्पत्तिदेखि प्रकाशसम्मको पाना पल्टाउँदा सृष्टि, पतन, उद्धार र पुनर्स्थापनाको एउटै निरन्तर कथा बगिरहेको पाइन्छ। त्यहाँ एउटै नायक हुनुहुन्छ, येशू ख्रिस्ट।
यो साँच्चै अचम्मको कुरा हो।
यो कसरी सम्भव भयो त? मानव इतिहासको कुनै पनि साहित्यमा यस्तो सुसंगतता पाइँदैन। यो सम्भव भयो किनकि ती 40 जना मानव लेखकहरूका पछाडि एउटै मुख्य मास्टर आर्किटेक्ट वा रचनाकार हुनुहुन्थ्यो र उहाँ पवित्र आत्मा हुनुहुन्थ्यो।
यो त एउटा विशाल सिम्फनी जस्तै भयो नि, जहाँ फरक फरक समयमा फरक फरक ठाउँमा बसेर सङ्गीतकारहरूले आफ्नो धुन बजाए, तर जब सबै धुनलाई एकै ठाउँमा ल्याइयो, त्यो एउटै पूर्ण र सुन्दर सङ्गीत बन्यो।
कति सुन्दर उदाहरण।
अनि यो अद्वितीयता केवल लेखाइमा मात्र सीमित छैन रहेछ। डब्ल्युक्लिफ ग्लोबल अलायन्सको तथ्याङ्क अनुसार अगस्त 2025सम्ममा पूर्ण वा आंशिक रूपमा बाइबल 4007 भाषाहरूमा अनुवाद भइसकेको छ। संसारका कुल ज्ञात भाषाहरूमध्ये यति धेरै भाषामा कुनै पनि पुस्तक पुगेको छैन। तर यो अनुवादको सङ्ख्या किन यति धेरै महत्त्वपूर्ण छ त?
किनभने यो केवल तथ्याङ्कको कुरा होइन, यो त परमेश्वरको हृदयको कुरा हो।
कसरी?
धेरैजसो अन्य धर्महरूमा उनीहरूको पवित्र ग्रन्थलाई पूर्ण रूपमा बुझ्न वा त्यसको शुद्धता कायम राख्न एउटा विशेष मूल भाषा सिक्नुपर्छ भन्ने मान्यता छ नि।
हो, भाषा नै परिवर्तन गर्न पाइँदैन भन्छन्।
तर बाइबलको दृष्टिकोण फरक छ। परमेश्वरले संसारको हरेक कुना, हरेक जंगल, हरेक हिमाल र हरेक बस्तीका मानिसलाई उनीहरूकै मातृभाषामा, उनीहरूको हृदयको भाषामा आफ्नो प्रेम र उद्धारको सन्देश बुझाउन वास्ता गर्नुहुन्छ।
ओहो, कति कृपालु परमेश्वर।
बाइबल जहाँ जान्छ यसले त्यहाँको भाषा र संस्कृतिलाई सम्मान गर्छ र रूपान्तरण गर्छ। यो विश्वव्यापी पहुँचको चमत्कारले मानिसको आत्मालाई गहिरो गरी छुन्छ।
साँच्चै नै परमेश्वर हाम्रो आफ्नै भाषामा हामीसँग बोल्न चाहनुहुन्छ भन्ने कुराले कति ठूलो सान्त्वना दिन्छ नि। अब यो संरचनात्मक अद्वितीयताबाट अलि अगाडि बढौं।
हुन्छ।
ऐतिहासिक कडीको रूपमा बाइबललाई अन्य प्राचीन ग्रन्थहरूबाट अलग बनाउने अर्को सबैभन्दा ठूलो आधार प्रोफेटिक युनिकनेस अर्थात् भविष्यवाणीको अद्वितीयता हो भन्ने सुनिन्छ।
यो एकदमै महत्त्वपूर्ण पाटो हो।
तर कतिपयले भन्न सक्छन् नि, भविष्यवाणी त नोस्ट्राडामसले पनि गरेका थिए नि, अरू धर्मका ग्रन्थहरूमा पनि केही न केही भविष्यवाणीहरू हुन्छन्, बाइबलको भविष्यवाणीमा चाहिँ त्यस्तो के फरक छ र?
यो निकै महत्त्वपूर्ण भिन्नता हो। अन्य ठाउँमा पाइने भविष्यवाणीहरू प्राय अत्यन्तै अस्पष्ट, दुई अर्थ लाग्ने र जो कोहीसँग पनि जोड्ने मिल्ने खालका हुन्छन्।
जसरी व्याख्या गरे पनि मिल्ने जस्तो।
हो, तर बाइबलको भविष्यवाणी एकदमै विशिष्ट, स्पेसिफिक र ऐतिहासिक रूपमा प्रमाणित गर्न मिल्ने खालको छ। पुरानो करारमा येशू ख्रिस्टसँग सम्बन्धित 300 भन्दा बढी भविष्यवाणीहरू छन्।
300 भन्दा बढी?
उदाहरणका लागि मिका 5.2ले मसिहाको जन्म बेथलेहेम नामक सानो गाउँमै हुनेछ भनी स्पष्ट किटान गर्छ। यशैया 53मा त सयौं वर्ष अघि नै उहाँले कसरी दुःख भोग्नुहुनेछ र मानिसको पापको ज्याला चुकाउनुहुनेछ भन्ने विस्तृत विवरण छ।
अनि भजन सङ्ग्रह 22को कुरा नि?
हो त नि, भजन सङ्ग्रह 22मा क्रुसको मृत्युको यस्तो सजीव चित्रण छ जुन बेला क्रूसीकरणको सजाय प्रचलनमै आएको थिएन। यो कुनै अस्पष्ट कविता होइन, यो त इतिहास अगाडि नै लेखिएको इतिहास हो।
तर यहाँ एउटा अर्को शङ्का आउन सक्छ है।
के होला?
कतिपय आलोचकहरूले भन्न सक्छन्, येशू ख्रिस्टको जन्म भइसकेपछि वा घटनाहरू घटिसकेपछि पो ती भविष्यवाणीहरू बाइबलमा थपिएका हुन् कि? यसको ग्यारेन्टी के छ र?
यसको स्पष्ट ऐतिहासिक प्रमाण हामीसँग छ, सेप्टुआजेन्ट।
सेप्टुआजेन्ट, त्यो भनेको के हो?
यो पुरानो करारको ग्रिक अनुवाद हो जुन येशू ख्रिस्ट जन्मनुभन्दा करिब 250 वर्ष अगाडि नै पूरा भइसकेको थियो।
ए, भनेपछि घटना हुनुभन्दा 250 वर्ष अघि नै अनुवाद भइसकेको थियो?
एकदमै। यसले के प्रमाणित गर्छ भने यशैया, मिका र भजन सङ्ग्रहका ती भविष्यवाणीहरू येशू यस धरतीमा आउनुभन्दा सयौं वर्ष अगाडि नै लिपिबद्ध भइसकेका थिए। ती घटना घटिसकेपछि लेखिएका थिएनन्।
यो त एकदमै अकाट्य प्रमाण भयो।
यसलाई अझ गहिरो गरी बुझ्न हामीले गणितज्ञ पिटर स्टोनरको अध्ययनलाई हेर्नुपर्छ।
ए, पिटर स्टोनर, उहाँको गणितीय अध्ययनले के देखाउँछ त?
उहाँले ती 300वटा भविष्यवाणीमध्ये केवल 8वटा भविष्यवाणीलाई मात्र लिएर एउटा सम्भाव्यता अर्थात् प्रोबेबिलिटीको हिसाब गर्नुभयो।
जस्तै कस्ता भविष्यवाणीहरू?
जस्तै बेथलेहेममा जन्मिनु, 30वटा चाँदीको सिक्कामा धोका पाउनु, क्रुसमा मारिनु आदि। यी 8वटा घटनाहरू एउटै व्यक्तिमा संयोगले पूरा हुने सम्भावना कति हुन्छ भनेर हिसाब गर्दा नतिजा 10को घात 17मा 1 मात्र हुन्छ भन्ने पत्ता लाग्यो।
10को घात 17, यो संख्यालाई हामीले हाम्रो साधारण दिमागले कसरी बुझ्ने? यो भनेको 1को पछाडि 17वटा शून्य हो नि।
हो, यसलाई बुझ्न पिटर स्टोनरले नै एउटा रोचक उदाहरण दिएका छन्। कल्पना गरौँ, 10को घात 17वटा चाँदीका सिक्काहरू लिएर अमेरिकाको टेक्सस राज्य, जुन नेपालभन्दा करिब 5 गुणा ठूलो छ, त्यहाँभरि फिजाउने हो भने त्यो राज्य पुरै 2 फिट गहिरो सिक्काले ढाकिन्छ।
ओहो।
अब तीमध्ये एउटा सिक्कामा रातो चिन्ह लगाऊँ र त्यो सिक्कालाई त्यहाँ कतै मिसाइदिउँ। त्यसपछि एउटा मानिसको आँखामा पट्टी बाँधेर उसलाई पुरै राज्यमा घुम्न दिउँ र एउटै प्रयासमा त्यो रातो चिन्ह लगाएको सिक्का टिप्न भनौँ।
एउटै प्रयासमा त्यो त।
हो, उसले त्यो सही सिक्का टिप्ने सम्भावना जति हुन्छ, ठिक त्यति नै सम्भावना ती 8वटा भविष्यवाणी संयोगले एउटै व्यक्तिमा पूरा हुने हुन्छ।
यो त असम्भव नै हो। यस्तो असम्भव कुरा येशू ख्रिस्टमा अक्षरशः पूरा हुनुले के देखाउँछ भने यो कुनै मानव कल्पना होइन, यो परमेश्वरको अचूक योजना हो।
बिल्कुल। वाल्टर सी काइसर जुनियर र एन्टी राइट जस्ता विद्वानहरूले यी कुराहरू ऐतिहासिक रूपमा जाँच गर्न मिल्ने सत्य हुन् भनी त्यसै भनेका रहेनन्छन् नि।
साँच्चै नै। अनि जब हामी यसलाई हाम्रो आत्मिक जीवनसँग जोड्छौँ नि, यो कति हृदयस्पर्शी छ।
कसरी?
यदि परमेश्वरले हजारौं वर्ष अघिदेखि आफ्नो उद्धारको योजना यति सूक्ष्म रूपमा, यति गणितीय अचूकताका साथ पूरा गर्न सक्नुहुन्छ भने के उहाँले हाम्रो आजको भत्ताभुङ्ग जीवन र हाम्रा चोटहरूलाई निको पार्न सक्नुहुन्न र?
पक्कै सक्नुहुन्छ। जब मानिसले यो सत्यलाई बुझ्छ, तब उसको हृदयमा पूर्ण भरोसा र पश्चातापको भावना जाग्छ। परमेश्वरको नियन्त्रण इतिहासमा मात्र होइन, हाम्रो व्यक्तिगत जीवनमा पनि छ।
आमेन।
अब यो ऐतिहासिक सत्यताको कुरा गर्दा अर्को एउटा पाटोमा हामी जानै पर्छ। हिस्टोरिकल एन्ड म्यान्युस्क्रिप्ट एभिडेन्स, अर्थात् ऐतिहासिक र पाण्डुलिपिको प्रमाण।
के बाइबलको इतिहासलाई बाइबल बाहिरका विशेष गरी गैर क्रिस्चियन स्रोतहरूले पनि समर्थन गर्छन् त?
गर्छन् नि, किनकि यदि बाइबल मात्रै आफूबारे बोल्छ भने मानिसले शङ्का गर्न सक्छन् भन्ने कुरा हामीले अघि नै गर्यौं।
हो।
के येशू ख्रिस्ट र उहाँका अनुयायीहरूबारे तत्कालीन रोमन वा यहुदी इतिहासकारहरूले केही लेखेका छन् त? अवश्य लेखेका छन्। जोसेफस जस्ता प्रथम शताब्दीका प्रख्यात यहुदी इतिहासकार, ट्यासिटस जस्ता रोमी इतिहासकार, प्लिनी the younger र यहुदीहरूको आफ्नै ग्रन्थ तालमुद जस्ता बाह्य स्रोतहरूले येशू ख्रिस्टको अस्तित्व, उहाँको क्रूसीकरण र प्रारम्भिक ख्रिस्टियानहरूको विश्वासको बारेमा स्पष्ट उल्लेख गरेका छन्।
उनीहरू त क्रिस्चियन थिएनन् नि, होइन र?
थिएनन्। याद राख्नुपर्ने कुरा यही हो। कतिपय त क्रिस्चियन विश्वासका विरोधी नै थिए। विरोधीहरूले नै ऐतिहासिक तथ्यलाई स्वीकार गर्नुले क्रिस्चियन विश्वास कुनै मिथक होइन भन्ने बलियो प्रमाण दिन्छ।
यसले त ऐतिहासिक जगलाई निकै बलियो बनाउँछ। तर मेरो मनमा एउटा प्रश्न छ।
भन्नुहोस् न।
पुरानो जमानामा त आजको जस्तो प्रिन्टिङ प्रेस थिएन, हातैले लेख्नु पर्थ्यो, जसलाई पाण्डुलिपि वा अङ्ग्रेजीमा म्यानुस्क्रिप्ट्स भनिन्छ। एउटा पुस्ताबाट अर्को पुस्तामा हातैले सारेर ल्याउँदा त धेरै गल्तीहरू भए होलान्, धेरै कुरा परिवर्तन भए होलान् भन्ने धेरैको शङ्का हुन्छ नि।
यो शङ्का धेरैको मनमा उब्जिन्छ र यो स्वाभाविक पनि हो। तर यहाँ टेक्स्चुअल इन्टेग्रिटी अर्थात् पाठीय अखण्डताको अवधारणा आउँछ। सबैभन्दा पहिले त सङ्ख्या हेरौँ।
कति छन् त?
आज हामीसँग नयाँ करारका 5700 भन्दा बढी ग्रिक पाण्डुलिपिहरू छन्। प्रारम्भिक अनुवादहरू जस्तै ल्याटिन, सिरियाकलाई समेत जोड्ने हो भने कुल 25,000 पाण्डुलिपिहरू उपलब्ध छन्।
25,000?
हो। त्यसै गरी पुरानो करारका पनि 10,000 भन्दा बढी पाण्डुलिपिहरू सुरक्षित छन्।
ओहो, यो त विशाल सङ्ख्या हो। तर सार्दा गल्ती हुने सम्भावनाको कुरा नि।
खासमा यहुदी शास्त्रीहरूले पुरानो करारलाई सार्दा अत्यन्तै कडा नियमहरू पालना गर्थे। उनीहरूले प्रत्येक अक्षर र शब्द गन्थे। यदि एउटा पानामा एउटा मात्र गल्ती भेटियो भने पनि त्यो पुरै पाना जलाइन्थ्यो।
एउटा गल्तीले पुरै पाना जलाउने?
हो नि। त्यही भएर हजारौं वर्षपछि भेटिएको मृतसागरका पाण्डुलिपिहरू, जसलाई डेड सी स्क्रोल्स भनिन्छ, र त्यसको 1000 वर्षपछिका पाण्डुलिपिहरू तुलना गर्दा 99% भन्दा बढी समानता पाइयो।
अचम्मैको कुरा। 25,000 पाण्डुलिपिहरू, यो सङ्ख्या कति विशाल हो भनेर बुझ्न म एउटा तुलनात्मक उदाहरण राख्न चाहन्छु।
हुन्छ, राख्नुहोस् न।
इतिहासमा अलेक्ज्यान्डर the ग्रेटको नाम त सबैलाई थाहा छ। कसैले पनि उनको इतिहासमा शङ्का गर्दैनन्। तर के हामीलाई थाहा छ, अलेक्ज्यान्डरको जीवनी सम्बन्धी हामीले पढ्ने इतिहास उनी मरेको लगभग 400 वर्षपछि मात्र लेखिएको हो?
400 वर्षपछि।
अनि त्यसका मूल प्रतिहरू आज उपलब्ध नै छैनन्। एरिस्टोटल, प्लेटो वा होमरका पाण्डुलिपिहरू घटना घटेको सयौं वर्षपछिका मात्र छन् र तिनीहरूको सङ्ख्या केवल 10, 20 वा बढीमा केही सय मात्र छन्। तर येशू ख्रिस्टको सन्दर्भमा भने नयाँ करारका पाण्डुलिपिहरू घटना घटेको केवल 25देखि 30 वर्षभित्रै लेखिन सुरु भएका थिए। अन्य कुनै पनि प्राचीन ग्रन्थसँग 25,000 पाण्डुलिपिहरूको यो विशाल पहाड छैन। यो त ऐतिहासिक प्रमाणको हिसाबले असाधारण मात्र होइन, एउटा ठूलो चमत्कार नै हो नि।
एकदमै सत्य भन्नुभयो। जब यी 25,000 पाण्डुलिपिहरूलाई एकअर्कासँग दाजेर हेरिन्छ, सानातिना हिज्जेका भिन्नताहरू बाहेक क्रिस्चियन विश्वासको कुनै पनि मुख्य सिद्धान्त वा डक्ट्रिन परिवर्तन भएको पाइँदैन। परमेश्वरले आफ्नो वचनलाई आश्चर्यजनक रूपमा सुरक्षित राख्नुभएको छ। यो पाठ्य अखण्डताले यो प्रमाणित गर्छ कि हामीले पढेको बाइबल आज पनि उही हो जुन हजारौं वर्ष अगाडि लेखिएको थियो।
भनेपछि आजको यस लामो र गहिरो अध्ययनलाई समेट्दै गर्दा हामीले एउटा विशाल यात्रा तय गरेका छौँ नि।
पक्कै पनि।
अदनको बगैँचामा शैतानले रोपेको त्यो पुरानो शङ्का, के परमेश्वरले साँच्चै भन्नुभएको हो देखि सुरु गरेर हामीले ईश्वरीय प्रेरणाको अर्थ बुझ्यौं, अपोलोजेटिक्सको माध्यमबाट वृत्ताकार विचारको चुनौतीलाई पार गर्यौं।
अनि 1500 वर्ष, 40 लेखक र हजारौं भाषाहरूमा यसको संरचनात्मक अद्वितीयतालाई पनि हेऱ्यौं।
हो, पिटर स्टोनरको गणितीय सम्भाव्यता मार्फत मशेका अचूक भविष्यवाणीहरू देख्यौं र अन्तमा 25,000 पाण्डुलिपिहरूको विशाल प्रमाणसम्म पुग्यौं।
यी सबै तथ्य र प्रमाणहरूले हामीलाई एउटै निष्कर्षमा पुर्याउँछन्। बाइबल केवल एउटा बौद्धिक किताब वा इतिहासको ठेली होइन। यो त परमेश्वरको जीवित सास हो। यो श्वासले टुटेका हृदयहरूलाई जोड्छ। म अत्यन्तै शान्त र करुणामय स्वरमा यो कुरा भन्न चाहन्छु, यो ऐतिहासिक र बौद्धिक ज्ञानलाई हामी दिमागमा मात्र सीमित नराखौं।
हो, यसलाई हृदयमा उतार्न दिउँ।
यदि कुनै हृदयमा आज शङ्का छ, पापको भारी छ वा जीवन अर्थहीन लागेको छ भने परमेश्वरको यो जीवित वचनले त्यहाँ नयाँ जीवन दिन सक्छ। यसले हामीलाई पापबाट फर्काएर ख्रिस्ट येशूमा प्रशस्तको जीवन दिन्छ। यो प्रमाणहरूको थुप्रोले के भन्छ भने परमेश्वरको वचन भरपर्दो छ र उहाँको प्रेम झनै भरपर्दो छ।
कति गहिरो र सत्य कुरा। अन्त्यमा यो अध्ययनबाट बिदा हुनुअघि म एउटा नयाँ र मननयोग्य प्रश्न छोड्न चाहन्छु।
हुन्छ।
इतिहासलाई हेर्ने हो भने नि बाइबल जति अरू कुनै पनि किताबमाथि आक्रमण भएको छैन। रोमन सम्राटहरूले यसलाई जलाउन आदेश दिए, विभिन्न युगका दार्शनिकहरूले यसलाई झुटो साबित गर्न आफ्नो पुरै जीवन बिताए र कैयौं देशहरूले यसलाई प्रतिबन्ध लगाए। तैपनि आज ती सम्राटहरू माटोमा मिलिसके, ती दार्शनिकहरूका विचारहरू पुरानो भइसके, तर बाइबल आज पनि विश्वको सबैभन्दा धेरै पढिने र जीवन बदल्ने पुस्तकको रूपमा उभिरहेको छ नि।
साँच्चै नै।
एकपटक सोच्नुहोस् त, जुन वचनलाई मानव इतिहासका सबैभन्दा ठूला शक्तिहरूले पनि मेटाउन सकेनन्, के त्यो अटल वचनले आजको दिनमा हाम्रा आँसु, हाम्रा सङ्घर्ष र हाम्रा मौन प्रार्थनाहरूलाई सम्हाल्न सक्दैन होला र? जसले इतिहासमा आफ्नो वचनलाई यति सुरक्षित राख्न सक्नुहुन्छ, उहाँले मानव जीवनको कथालाई पनि त्यही अपार प्रेम र सतर्कताका साथ पक्कै सम्हालिरहनु भएको छ।
आमेन।
आमेन।